Now and press the bell icon. Never miss an update.
अब आज हामी तपाईँ कहाँ लिएर आएका छौँ, हामीले इक्जाममा कसरी सक्सेस गर्ने अथवा सबभन्दा बढी मार्क कसरी ल्याउने अथवा लोकसेवा जसरी खैरदार सुब्बाहरूमा भयो, ब्याङ्कमा भयो इत्यादिमा कसरी सबभन्दा बढी मार्क ल्याउने अथवा कसरी सिलेक्सन गराउने। त्यति मात्रै होइन, अब तपाईँहरूले जसरी अहिले मेडिकलको पनि कमन इक्जाम भइसकेको छ, अब त्यसमा पनि तपाईँले कसरी टप गर्ने अथवा ऱ्याङ्किङमा कसरी आउने भने त्यसका लागि मैले 7वटा टिप्स लिएर आएका छौँ। अब हामी पनि पढ्दाखेरि अथवा अहिले पनि पढाउँदाखेरि हामी पनि 20-22 वर्षदेखि पढाइरहेका छौँ। अहिले पनि तपाईँका धेरै राम्रा राम्रा टपर स्टुडेन्ट्सहरू हाम्रा विद्यार्थी छन्। तिनीहरूलाई जुन हामीले आफ्नो मेथड युज गरेर हामीले जुन सल्लाह दिएर विद्यार्थीहरू सक्सेस गराएका छौँ, तिनीहरूलाई कै आधारमा तपाईँहरूलाई पनि म एउटा भिडियो बनाएका छौँ, सानै छन्, तपाईँ हेर्न नबिर्स्नुहोला। किनभने यो तपाईँको 7वटा स्टेपले हुनसक्छ कि तपाईँको आफ्नो मुकामसम्म, तपाईँको आफ्नो एमसम्म, तपाईँको आफ्नो लक्ष्यसम्म पुगाउन सजिलो होला। हामी पोइन्ट नम्बर 1 हेर्दैछौँ। पोइन्ट नम्बर 1 हेरौँ त। पोइन्ट नम्बर 1 ले तपाईँलाई के भन्दैछन् भने 1 नम्बरमा बेस्ट टाइम टु स्टडी, सबभन्दा पहिला तपाईँको लागि सबभन्दा उपयुक्त टाइम कुन होला भनेर तपाईँ चोइस गर्नुहोस् है। चोइस गर्नुभन्दा पनि यसरी बुझौँ कि विद्यार्थीको लागि सबभन्दा बेस्ट समय जुन छ त्यो हो मर्निङको समय, बिहानैको समय। बिहानैको यदि तपाईँले के अरे बिउझेर यदि पढ्न सक्नुहुन्छ भने सबभन्दा बेस्ट समय बिहानैको। सक्नुहुन्छ भने 5 बजे, 4 बजे, सक्नुहुन्न भने 5 बजे, 5 बजेदेखि लिएर 8 बजेसम्म 3 घन्टा तपाईँ यदि पढ्न सक्नुभयो भने दिनभरि 10 घन्टा पढेको तपाईँ टाइममा यति 3 घन्टामा तपाईँ कभर गर्न सक्नुहुन्छ। सबभन्दा बेस्ट टाइम जुन छ त्यो मर्निङको टाइम हो। अर्को कुरा, मर्निङमा बिउज्नको लागि तपाईँलाई सबभन्दा पहिला बेलुका छिट्टै सुत्नुपर्ने हुन्छ। 9 देखि 10 सम्म टिभी नहेरिकनै सुत्दिनुहोस्। बिहानै यदि तपाईँ उठ्न चाहनुहुन्छ भने बेलुका छिटो सुत्नुहुन्छ भने बिहानै बिउज्नलाई तपाईँलाई गाह्रो हुँदैन। र ह्याबिटमा राख्नुहोस् कि बिहानै कि बिउजौँ र हामी पढ्न सुरु गरौँ। 3 घन्टा बिहानै यदि तपाईँ पढ्नुहुन्छ भने धेरै राम्रो। र अर्को सेकेन्ड पोइन्टमा हामी आउँदैछौँ, दोस्रो पोइन्ट, पहिलो पोइन्ट पछि हामी दोस्रो पोइन्टमा छौँ। दोस्रो पोइन्टमा हेरौँ, अर्गनाइज the study space. सब अर्को फ्याक्टर छन्, यो पनि अति इम्पोर्टेन्ट फ्याक्टर छ। तपाईँले जहाँ पढ्दै हुनुहुन्छ त्यहाँको स्पेस तपाईँ अर्गनाइज गर्नुहोस्। यसको मतलब भयो कि तपाईँ जहाँ पढ्दै हुनुहुन्छ त्यो टेबलनिर जसरी कुनै पत्र पत्रिका भयो, मोबाइल भयो, तिनीहरूलाई बाहिर तपाईँले राख्नुहोस्, त्यहाँ नराखिदिनुहोस्। किनभने पत्र पत्रिकाले तपाईँको आफ्नो सब्जेक्ट म्याटरभन्दा उतातिर कन्सन्ट्रेसन बढी लान्छ। र अर्को कुरा, जुन तपाईँले ठाउँ चोइस गर्नुभएको छ त्यो सकभर टेबल र कुर्सी भयो भने अति उत्तम, होइन भने जुन ठाउँ तपाईँ चोइस गर्नुभएको छ, पढ्ने स्पेस जुन तपाईँले चोइस गर्नुभएको छ भने स्पेस त्यो सनी हुनुपर्छ अथवा सूर्यको प्रकाश त्यहाँ आइराखेको हुनुपर्छ, जसले गर्दा के हुन्छ र वातावरणलाई राम्रो बनाएका हुन्छ र वातावरण पनि राम्रो हुनुपर्छ। सरसफाइ गरेर तपाईँले कमसेकम राख्नुपर्ने हुन्छ। र त्यहाँ कहिले पनि तपाईँले अनवान्टेड बुक्सहरू नराख्नुहोला, जति पढ्नुपर्ने मेटेरियल हो त्यहाँनिर मात्रै राख्नुहोला। नेक्स्टमा हामी हेर्दैछौँ टेक रेगुलर ब्रेक हो। कति विद्यार्थीहरूको बानी कस्तो हुन्छ भने पढ्न सुरु गर्यो, गरेको 2 घन्टा, 3 घन्टा, 4 घन्टा लगातार पढेको पढे, पढेको पढे, पढेको पढे गर्यो। यसले के हुन्छ भने जति तपाईँको टाइम बढ्दै जान्छ, उतातिर जाँदै जानुहुन्छ भने तपाईँको माइन्डले त्यति जति कभर गर्नुपर्ने हो त्यति कभर गर्दैन। यो साइन्टिफिक कारण हो कि जहिले पनि तपाईँलाई रेगुलर ब्रेक लिएर पढ्नुपर्ने हुन्छ। जसरी आधी घन्टा अथवा 45 मिनट कमसेकम पढ्नुहोस्, मजाले जति पढ्नुपर्ने मेटेरियललाई टार्गेट लिनुहोस्, यतिसम्म यति हामी आज 45 मिनटमा पढ्छौँ, 45 मिनट पढ्नुहोस्, 15 मिनट अथवा आधी घन्टा तपाईँ त्यहाँ त्यो ब्रेक लिनुहोस्। ब्रेक बेलामा त्यहाँबाट फेरि तपाईँ साइन्टिफिक कारण लिनुहुन्छ भने बाहिर नजानुहोस्, बरु बस सक्नुहुन्छ भने त्यही मनमा जे खेल्छन् खेल्न दिनुहोस्, आउन दिनुहोस्। अब सकिन्छ भने जुन तपाईँले पढ्नु भएको छ भने त्यसलाई रिभाइज गर्नुहोस्, होइन भने मनमा जे आउँछ खेल्न दिनुहोस्।
त्यसपछि फेरि तपाईँले अर्को फेरि पढ्न सुरु गर्नुहोला। एउटा कुरा, अब यदि तपाईँलाई बुक्स चेन्ज गर्नु पर्यो अथवा टपिक्स चेन्ज गर्नु पर्यो, अब मानौ कि इक्जाम्पलमा जिकेबाट तपाईँ आइक्यूमा जानु पर्यो अथवा के अरे 11, 12, 10, 9 का विद्यार्थीहरू जुन छ फिजिक्सबाट केमिस्ट्री, सोसल 11 वगैरह यदि सब्जेक्ट चेन्ज गर्नु पर्यो भने 10-15 मिनट बाहिर घुम्न जानुहोस्, यताउता डुलेर फेरि पढ्न गर्नुहोला। सकभर त्यो बिचमा कुनै फिजिकल खेल नखेलिदिनु होला। खेल्नुहुन्छ भने थकाइ आउँछ, थकाइ आउँछ भने तपाईँलाई सुत्न मन लाग्छ, पढाइमा तपाईँको डिस्टर्ब, त्यो पढ्ने पढाइको टाइममा नपढिदिए राम्रो। त्यसैले गर्दा 45 मिनट पढ्नुहोस्, 15 देखि 20 मिनट ब्रेक लिनुहोस्, फेरि पढ्नुहोस्, फेरि ब्रेक लिनुहोस्। ब्रेक लिएर पढ्नुहुन्छ भने तपाईँको माइन्डमा सेट बढी हुन्छ। अर्को चौथो नम्बर पोइन्ट रिभाइज। रिभाइज यो अति इम्पोर्टेन्ट हुन्छ। यदि आज पढेको भोलि तपाईँले पढ्नु भएन, रिभाइज गर्नु भएन भने त्यो लगभग लगभग धेरै कुरा जुन हुन्छ 10 देखि 25% सम्म मेटेरियल जुन छ तपाईँको माइन्डबाट हट्न जान्छ। अब त्यो मेटेरियल कस्तो छ, फिगरबाट पढ्नु भएको छ भने कम हट्न जान्छ, यदि फिगरबाट पढ्नु भएको छैन भने धेरै हट्न जान्छ। त्यसैले गर्दा जहिले पनि रिभाइज गर्नुहोला। आप तपाईँहरूले Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday को रुटिन बनाउनुहोस्। आज यसलाई रिभाइज गर्छौँ, भोलि यो रिभाइज गर्छौँ, पर्सि यो रिभाइज गर्छौँ, यसरी रिभाइज गरी गरिकन तपाईँले रेगुलेसनमा लानुहोला। र यसले तपाईँले के गर्दछन् भने बिर्स्नबाट बचाउँछन् र इक्जामको बेलामा विद्यार्थीलाई प्रेसर कम हुन्छ। होइन भने विद्यार्थीहरू इक्जामभन्दा पहिला घुमिराखेका हुन्छन्, इक्जाम बेला आयो भने पढेको पढे पढे पढे, यसले तपाईँलाई इक्जाममा बढी जति हुनुपर्ने हो त्यति इफिसियन्सी ल्याउँदैन, कार्यक्षमता ल्याउँदैन। अब हामी हेर्दैछौँ पोइन्ट नम्बर 6 हो। इक्जामको बेलामा कहिले पनि जङ्क फुड नखानु होला। जङ्क फुड खानुहुन्छ भने तपाईँले गाह्रो के बनाउँछ भने त्यो बेला तपाईँको शरीरलाई डिस्टर्ब गर्छ। हुनसक्छ कुनै रोग लाग्यो, डिजिज लाग्यो भने इक्जाममा डिस्टर्ब गर्छन्। अब इक्जाममा डिस्टर्ब गरे पनि, एक घन्टा पनि डिस्टर्ब गरे पनि तपाईँको लागि धेरै गाह्रो हुन्छ। त्यसैले गर्दा जङ्क फुड होस् अथवा बाहिरका खानाहरू होस्, तीहरू नखाइदिए सबभन्दा राम्रो। अर्को रेस्ट लिनु। इक्जामको बेलामा बच्चाहरूले के गर्छन्, इक्जामको रातभरि दिनभरि रेस्ट नलिई किन पढ्ने गर्दछन्, जसले गर्दा के हुन्छ, माइन्डले जति, किनभने एउटा मेसिन जुन छ त्यो थाक्न सक्छ भने हाम्रो माइन्ड थाक्ने नहोइन। त्यसैले गर्दा रेस्ट लिनु होला र नरेस्ट लियो भने तपाईँको डिफ्रेन्ट किसिमको रोग लाग्न सक्छ। त्यो बेलामा तपाईँलाई शरीरमा जुन अनवान्टेड कुरा छ त्यो कुराहरू तपाईँलाई गाह्रो बनाउँदै जान्छ। त्यसैले गर्दा रेस्ट लिन नबिर्स्नु होला। इक्जामको मैले तपाईँको 7वटा पोइन्ट लिएका छौँ। एउटा पोइन्ट जुन छ मलाई लाग्छ कि अझै तपाईँलाई दिनुपर्ने थियो, त्यो के हो, प्रिभियस क्वेसनलाई रिभिजन। प्रिभियस क्वेसन रिभिजन जुन छ अति इम्पोर्टेन्ट हुन्छ। 8 नम्बर पोइन्ट तपाईँले एकचोटि तपाईँहरूले कभर गरिहाल्नु होला। 8 नम्बर पोइन्ट जुन छ त्यो तपाईँलाई 8 नम्बर पोइन्टमा हामी आउँछौँ भने 8 नम्बर पोइन्टमा के अरे प्रिभियस क्वेसन जुन छ त्यो रिभिजन गर्न नबिर्स्नु होला। प्रिभियस 8 नम्बर पोइन्टमा जान्छु भने प्रिभियस क्वेसन कस्तो हुन्छ भने तपाईँ जुन इक्जाम दिँदै हुनुहुन्छ त्यो इक्जाममा बाहिर यसभन्दा अगाडि साल जुन सोधेको छ त्यो क्वेसन तपाईँ रिभिजन गर्न नबिर्स्नु होला। यसले के गर्छन् भने तपाईँको मोडल कस्तो खाले इक्जाममा प्रश्न सोध्छन् त्यो पनि मिल्न जान्छ। अर्को क्वेसन के कुरा के हुन्छ भने जुन त्यसबाट प्रिभियस क्वेसनबाट कुनै पनि इक्जाम होस्, चाहे मेडिकलको इन्ट्रान्स होस्, तपाईँ एकचोटि क्वेसन पल्टाएर हेर्नुहोस्, चाहे खैरदार होस् या सुब्बा होस्, चाहे शाखा अधिकृत होस्, तिनीहरूमा हेर्नुहुन्छ भने प्रिभियस क्वेसनबाट केही न केही क्वेसन मिलेका हुन्छन्। त्यसैले गर्दा प्रिभियस क्वेसन हेर्न नबिर्स्नु होला। अब खैरदार सुब्बाका अथवा विद्यार्थीहरूले के भन्छन् भने अब सो अधिकृतको छ भने सुब्बाको प्रिभियस क्वेसन नहेर्ने, त्यस्तो कुरा नगर्नु होला। जुन खैरदारको छ, सुब्बाको अधिकृतको छ भने सुब्बाको होस्, खैरदारको होस्, ब्याङ्कको होस् अथवा सैनिक तर्फको होस् या के अरे स्टाफ नर्सतिर पनि आजकल जिके आइक्यू सोध्न सुरु गरेका छन्। त्यताबाट जुन तपाईँको टपिक्समा मिल्ने क्वेसनहरू जुन छ त्योहरू तपाईँ रिभिजन गर्न नबिर्स्नुहोला। यो 7वटा पोइन्ट भएन, 8वटा पोइन्ट, एउटा आठौँ नम्बरमा आयो प्रिभियस क्वेसन रिभिजन। प्रिभियस क्वेसनलाई जहिले पनि तपाईँ हेर्ने अर्को कुरा, प्रिभियस क्वेसन पढ्ने एउटा अर्को तरिका के छन् भने जुन तपाईँले टपिक्स पढ्नुभयो, मानौ कि नेपालको भूगोल पढ्नुभयो अथवा के अरे एमबिबिएसहरूमा हेर्नुहुन्छ भने फिजिक्सको कुनै टपिक्स होला, केमिस्ट्रीको जसरी भयो मोल कन्सेप्ट होला, त्यो यदि पढ्नुभयो भने त्यो मोल त्यसपछि पढेपछि हेर्नुहोला कि मोल कन्सेप्टबाट कुन कुन क्वेसन कुन सालमा सोधेको छ र कुन एङ्गलले सोधेको छ। अब खैरदार सुब्बातिर यता लोकसेवातिर हेर्नुहुन्छ भने तपाईँको नेपालको भूगोलबाट अहिलेसम्म कुन कुन क्वेसन कुन एङ्गलले सोध्ने गरेका छन् त्यो क्वेसनहरू तपाईँ हेर्न नबिर्स्नुहोला। यसले तपाईँलाई क्वेसन कस्तो क्वेसन सोध्छ त्यो एङ्गल पनि हेराइदिन्छन्। र अर्को कुरा तपाईँलाई के गर्नुहुन्छ भने अहिले पनि तपाईँले मैले धेरैवटा पास्ट क्वेसनहरूको अहिले सल्युसन गरेर तपाईँको यो च्यानलमा हालेका छौँ, तपाईँहरू एकचोटि हेर्नुहोला। एक सालको क्वेसन भर्खर जुन अहिले भएका थिए नासुको इक्जाम, त्यसभन्दा अगाडि जुन भएको थियो प्रदेश नम्बर 1, बागमती प्रदेश 11 12 क्वेसन इक्जामहरू जुन भएको थियो एकचोटि हेर्नुहोला तपाईँले मिलाएर, धेरै क्वेसनहरू मिल्दोजुल्दो क्वेसन छ। त्यसले तपाईँले के गरिदियो कि जतिवटा क्वेसन मिल्दोजुल्दो छ त्यो क्वेसनले तपाईँलाई के गरिदिन्छन् कि पुरै विद्यार्थीलाई त्यसमा त कहिले मिस्टेक हुने चान्सै हुँदैन। त्यसले गर्दा प्रिभियस क्वेसन हेर्न नबिर्स्नुहोला। यति आठवटा हाम्रो इक्जाममा सक्सेस हुने तरिका तपाईँलाई मैले दिएका छौँ। यो तपाईँलाई मेरो विचारमा कुनै पनि इक्जाम होस् त्यसको लागि तपाईँलाई अति उपयोगी होला। यति गर्दै तपाईँ मेरो च्यानल दिपेन्द्र कुमार सिंह डिकेएस जुन तपाईँको लोगोमा छ दिपेन्द्र कुमार सिंह डिकेएस सर जुन चाहिँ एकचोटि तपाईँहरूले लाइक र सब्सक्राइब गर्नुहोला, ताकि अरूहरू तपाईँहरूलाई मैले सरसल्लाह दिँदै गर्नुहोला, दिँदै गर्दैछौँ, दिँदै गर्नेछौँ। हस् त, धन्यवाद।